राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि सरकारले प्रतिशोध साधेको भन्दै संसदमा आह्वान भई उठिरहेको छ। सहकारी ठगी प्रकरणको मुद्दा खेपिरहेका रवि लामिछाने सम्पत्ति शुद्धिकरणको मुद्दाका कारण संसदबाट निलम्बनमा छन्। पोखरा, काठमाडौँ, रूपन्देही र चितवन जिल्ला अदालतले धरोटीबाट रिहा भएका लामिछानेको निलम्बन फुकुवाको माग रासपाले उठाइरहेको छ। एक रिपोर्ट।
हिउँदे अधिवेशन सुरु हुने दिन माघ 18 गते रासोपा सभापति रवि लामिछाने 10 बजे नै सांसदहरू लिएर सभामुख देवराज घिमिरेको कार्यकक्षमा पुगे। माग थियो निलम्बित सांसद पदको फुकुवाको निवेदन दिनु। कास्की 65 लाख, काठमाडौँ 60 लाख र रूपन्देही जिल्ला अदालतले 1 करोड धरौटीमा छाडेका रवि लामिछाने सरकारले जस्तै संसदले पनि प्रतिशोध साधेर आफ्नो सांसद पद निलम्बन गरेको बताइरहेका छन्। निवेदनमै जिल्ला अदालतले कति धरौटी माग्यो त्यो पनि उल्लेख गरिएको थियो। तर यो एक सातासम्म सभामुख घिमिरे रविको निवेदनमाथि मौन बसेका छन्। निवेदनपछि 3वटा संसदको बैठक नै बसेको छ। यही बीचमा फेरि रवि लामिछानेलाई चितवन जिल्ला अदालतले 54 लाख धरौटीमा रिहा गरेको छ। चारवटै अदालतले रविलाई निर्दोष भनिने कुनै आधार नदेखिएको भन्दै धरौटी मागेका हुन्। तर रासुपाले भने रविलाई सरकारले प्रतिशोध साध्दा सदनले पनि त्यसलाई समर्थन गरेको अनुभूति भएको बताइरहेको छ। लामिछानेमाथि सदनमा लगाइएको निलम्बन फकुवा गर्न माग गर्दै शुक्रबारको प्रतिनिधि सभा बैठकमा कार्यवाहक सभापति तथा सांसद डीपी अर्यालले थुनामा नरहेको अवस्थामा सांसद पद निलम्बन फुकुवा गर्न माग गरे। कार्यवाहक सभापति अर्यालले पार्टीका सभापतिमाथिको सरकारको रवैयालाई संसदले पनि समर्थन गरेको भन्दै आपत्ति जनाए। चौथो ठूलो दलको सभापतिमाथि यो हदसम्मको प्रतिशोधको मूल्य सरकारले चुकाउनु पर्ने चेतावनी दिए।
थुनामा नरहेको अवस्थामा सांसद पद निलम्बन नहुने व्यवस्थालाई कार्यान्वयन गर्दै रवि लामिछानेको सांसद पदको निलम्बन तत्काल फुकुवा गर्न म सम्माननीय सभामुख महोदयसँग माग गर्दछु।
लामिछानेलाई झुटा मुद्दा लगाएर फसाइएको उनको आरोप छ। प्रतिनिधि सभाको नियमावलीको नियम 248 को उपनियम 3 को सही प्रयोग होस् भन्ने पनि उनको आग्रह छ। त्यस्तै संसदमै रासोपा सांसद विनिता कठायतले सहकारी पीडितको बचत रकम फिर्ता कहाँ पुग्यो भनेर सरकारसँग प्रश्न गरिन्। सांसद कठायतले सरकार गठन भएको पनि 6 महिना भइसकेको भन्दै राज्यले प्रतिशोध साधेर लामिछानेलाई 84 दिनसम्म हिरासतमा राखे पनि सहकारी पीडितले रकम नपाएको भन्दै रविलाई जिल्ला घुमाउँदैमा पीडितको रकम फिर्ता हुन्छ भनेर प्रश्न गरिन्।
रासोपालाई तर्साइदिउँ, बदनाम गराउँ, ठगको बिल्ला भिराउँ, रविलाई सिद्धाएर रासोपा सकिन्छ भन्ने सोचेको होला। यदि त्यसो हो भने रासोपा डराएको छैन। रविको सट्टामा 100 रवि यही सदनमा प्रवेश गर्नलाई 84 साल कुरेर बसेको छ।
गत 8 पुसमा सभामुख देवराज घिमिरेले रवि लामिछानेको सांसद पद निलम्बनमा परेको निर्णय गरेका थिए। कास्की प्रहरीले पठाएको जानकारी पत्रलाई मुख्य आधार बनाएर सभामुखले लामिछानेको सांसद पद निलम्बन गर्ने निर्णय गरेका हुन्। कास्की प्रहरीले लामिछाने सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064 को दफा 27लाई देखाएर जानकारी पत्र पठाएको थियो। रासोपाले पटक पटक सभामुखसँग निलम्बन फुकुवा गरिदिन आग्रह गरिरहेको छ, तर सभामुख घिमिरेले कुनै प्रतिक्रिया दिएका छैनन्।